निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारीमा जुट्नुभएका शिक्षक साथीहरूमा नमस्कार। आज म तपाईहरूलाई यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा उल्लेखित विद्यार्थीहरूको उमेर समूह कसरी गणना गर्ने भन्ने कुराहरूसँग सम्बन्धित रहेर चाहिँ यो भिडियो बनाएको छु। हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 योभन्दा पहिला चाहिँ यो चाहिँ पहिलो पाठ्यक्रम प्रारूप होइन। योभन्दा पहिला चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 आएको हो, जुन चाहिँ 2063 साल 10 को महिना 25 गते प्रकाशित स्वीकृति भएको चाहिँ पाठ्यक्रमलाई हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063लाई पहिलो मान्नुपर्छ। र उक्त पाठ्यक्रम प्रारूप चाहिँ परिमार्जित 2071 साल 3 को महिना 30 गते परिमार्जित भयो र उक्त परिमार्जित पाठ्यक्रमलाई खारेज गर्दै 2076 साल 5 को महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ स्वीकृति पाएको हो। यसका अनुसार विद्यालय तहको संरचना कस्तो छ भन्नुहुन्छ भने यो 13 वर्षे संरचना अन्तर्गत पर्दछ है। 13 वर्षे संरचना छ। पहिलो चाहिँ के छ भन्दा 1 वर्षे प्रारम्भिक बाल विकास छ हैन, त्यसपछि 1 देखि 8 चाहिँ आधारभूत तह छ र 9 देखि 12 चाहिँ माध्यमिक तह गरेर यसलाई चाहिँ 3 तहमा 13 वर्षे अवधिको चाहिँ विद्यालय शिक्षाको समग्र दृष्टिकोणले निर्धारण गरेको छ। यहाँ देख्न सक्नुहुन्छ। र आज हामी यसमा नितान्त यसको संरचना चाहिँ 3 प्रकारको हुन्छ। जस्तै 13 वर्षे हुन्छ भन्ने सम्झिनु पर्यो। प्रारम्भिक बाल विकास 1 वर्षको अवधिको हुन्छ, जुन चाहिँ एक वर्ष अवधि जस्तै 4 वर्ष उमेर पुरा भएका बालबालिकाहरूलाई 1 वर्षको लागि दिइने शिक्षालाई चाहिँ के भनिन्छ भनेपछि प्रारम्भिक बाल विकास भनिन्छ, बाल विकासको शिक्षा भनिन्छ। त्यसै गरी आधारभूत तह भनेर चाहिँ के भन्छ, 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षा लिइसकेपछि कक्षा 1 देखि कक्षा 8 सम्म गरी चाहिँ 8 वर्षको चाहिँ के छ त भनेपछि आधारभूत शिक्षा चाहिँ कायम गरेको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले। त्यसै गरी माध्यमिक तह अन्तर्गत चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्मको 4 वर्ष अवधिको चाहिँ शिक्षालाई चाहिँ माध्यमिक शिक्षा कायम गरेको छ है। पहिलो चाहिँ के रहेछ, 3 तहमा, जस्तै प्रारम्भिक बाल विकास शिक्षा 1 वर्षको हुँदो रहेछ, अनि आधारभूत तह 8 वर्षको 1 देखि 8 सम्मको सम्झिनुपर्ने कुरा है। त्यसै गरी माध्यमिक तहको चाहिँ के छ त भने 4 वर्षको 9 देखि 12 सम्मको चाहिँ गरी 4 वर्ष गरी टोटल जम्मा जम्मी हाम्रो चाहिँ 13 वर्ष अवधिको विद्यालय शिक्षाको समग्र दृष्टिकोण चाहिँ निर्धारण गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले चाहिँ हैन माध्यमिक शिक्षालाई अब यसमा चाहिँ दुईटा कम्पेरिजन गरेर पढ्नुपर्ने हुन्छ। जस्तै शिक्षा ऐन 2028 ले माध्यमिक तहलाई पनि 3 चरणमा विभाजन गरेको छ भने यता चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पनि 3 चरणमा विभाजन गरेको छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो कुरा हो, तपाईँहरूले चाहिँ नोट गर्नुपर्ने हुन्छ। र यी कुराहरू तपाईँहरूले कतिपय सबैले पढिसक्नु भएको छ यी कुराहरू। र उमेरको कुराहरूमा कतिपय शिक्षक साथीहरू झुक्किएको अवस्था भेटिरहेका हुन्छौँ। जस्तै अब उमेर समूह, कुन उमेर समूहको विद्यार्थीले कुन उमेर समूह कुन कक्षा पढ्ने भन्ने कुराहरूमा चाहिँ अलिकति धेरै जस्तो साथीहरूमा झुक्किएको देख्छु। त्यही भएर चाहिँ मैले आज चाहिँ उहाँहरूलाई चाहिँ मध्यनजर गर्दै सायद यो भिडियो हेरिसकेपछि उहाँहरूको चाहिँ यो उमेर उसमा चाहिँ उहाँहरू अलमल पर्नुहुने छैन भन्ने मैले आशा गरेको छु। र माध्यमिक शिक्षाको प्रकारतिर हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के गरेको छ भने माध्यमिक शिक्षालाई चाहिँ एउटा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारमा विभाजन गरेको छ भने त्यस्तै शिक्षा ऐन 2028 ले पनि माध्यमिक शिक्षालाई 3 तहमा नै वर्गीकरण गरेको छ। फरक के छ त भनेपछि साधारण साधारण दुवैमा सेम छ। जस्तै अब शिक्षा ऐनमा चाहिँ के छ भनेपछि साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको शिक्षा भनेपछि 3 तहमा विभाजन गरेको छ। जस्तै यसमा तिनै तहमा दुवै उसमा चाहिँ 3 तहमा विभाजन गर्यो। फरक के भयो त भनेपछि कम्पेरिटिभली पढ्नुभयो भने तपाईँहरू चाहिँ सम्झिन सजिलो हुन्छ। शिक्षा ऐनमा चाहिँ संस्कृत थप छ भने चाहिँ उसमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा चाहिँ के छ भनेपछि परम्परागत गरी चाहिँ 3 तहमा चाहिँ 3 प्रकारको माध्यमिक शिक्षा छ भनेर चाहिँ सम्झिनुपर्छ है त। अब खासमा चाहिँ आज हामीले हेर्न खोजेको भनेको विद्यालय तह कुन तहमा पढ्ने विद्यार्थीहरूको कुन कक्षामा पढ्ने विद्यार्थीहरूको उमेर समूह कति हुनुपर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै यो भिडियो बनाइएको हो। र यसमा चाहिँ यहाँ यहाँ चाहिँ टेबलमा देखिरहनु भएको छ तपाईँले विद्यालयको तह भनेर दिएको छ, एकतिर कक्षा भनेर दिएको छ, एकतिर उमेर समूह भनेर दिएको छ र एकतिर चाहिँ सिकाइ साक्षरता भनेर दिएको छ है। र यसमा प्रारम्भिक बाल विकास र शिक्षा भनेर चाहिँ कक्षा चाहिँ के भनेको छ त्यसलाई भनेपछि प्रारम्भिक बाल विकास र शिक्षा भनेको छ। यो चाहिँ कति वर्ष उमेरसम्मको हुन्छ भनेपछि 4 वर्ष उमेर पुरा भएको बालबालिकालाई दिइने शिक्षा हो। 4 वर्ष उमेर पुरा भएको बालबालिकालाई 1 वर्षको लागि दिने शिक्षालाई चाहिँ के भनिन्छ? प्रारम्भिक बाल विकास शिक्षा भनिन्छ। त्यसै गरी आधारभूत तहमा चाहिँ हामीले 3 भागमा वर्गीकरण गरेको छ यस पाठ्यक्रम प्रारूप 2076 ले। पहिलो तह भनेको 1 देखि 3 सम्म र दोस्रो तह भनेको 4-5 र तेर्सो तह भनेको कक्षा 6-8 गरेर चाहिँ वर्गीकरण गरेको छ। र यसमा चाहिँ उमेर समूह 5 देखि 7 भन्यो 1 देखि 3 पढ्ने विद्यार्थीलाई यो कसरी निकालेको म पछाडि तपाईँलाई भन्नेछु। यहाँ सरसरी टेबलमा हेर्दै जानुहोला। कक्षा 4 देखि 5 मा चाहिँ 8 देखि 9 वर्ष उमेर समूहको विद्यार्थी भन्यो। अनि त्यसै गरी कक्षा 6 देखि 8 सम्मकोलाई चाहिँ 10 देखि 12 वर्षसम्म भन्यो। र माध्यमिक तहलाई चाहिँ फेरि 2 तहमा चाहिँ वर्गीकरण गरेको छ। अब एउटा चाहिँ कक्षा 9 देखि 10 भनेको छ भने अर्को कक्षा 11 देखि 12 भनेको छ। यसमा उमेर समूह कति राखेको छ त भनेपछि 9 देखि 10 वर्षको 9 कक्षादेखि 10 कक्षा पढ्ने उमेरको बालबालिकाको उमेर समूह कति हुन्छ भनेको छ भने 13 देखि 14 वर्षसम्म हुनुपर्छ भनेको छ। त्यसै गरी कक्षा 11 र 12 मा पढ्ने बालबालिकाको उमेर समूह कति हुनुपर्छ भन्दा चाहिँ 15 देखि 16 वर्ष हुनुपर्छ भनेर चाहिँ यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले दिएको छ। ल अब हेर्नुहोस्, प्रारम्भिक बाल विकास र शिक्षा यो चाहिँ कति वर्ष भने 4 वर्ष उमेर पुरा भएकोलाई दिनुपर्ने शिक्षा हो। र आधारभूत तहमा चाहिँ कक्षा र उमेर मैले यहाँ छुट्टा छुट्टै गरेको छु। ल हेर्नुहोस्, कक्षा 1 मा पढ्ने विद्यार्थीको चाहिँ उमेरसम्म कसरी काउन्ट गर्ने त भनेपछि यो माथि प्रारम्भिक बाल विकास भनेको 4 वर्षीय शिक्षा हो। अनि जति पनि तपाईँलाई कक्षा दिन्छ त्यसमा प्लस 4 गर्दै जाने। जस्तै एक कक्षा पढ्ने बालबालिकाको चाहिँ उमेरसम्म कति हुनु पर्यो भन्दा हेर्नु त 1मा 4 जोड्नुहोस् भन्दा कति भयो, 5 वर्ष हुनु पर्यो। जस्तै अब त्यसै गरी 2 कक्षा पढ्ने बालबालिकाको हेर्दै उदाहरण हेर्दै जानुभयो भने तपाईँले बुझ्नुहुन्छ। जस्तै 2 कक्षा पढ्ने बालबालिकाको उमेरसम्म कति हुनु पर्यो भनेपछि 2मा 4 प्लस गर्नुहोस्, 6 वर्ष भयो। त्यसै गरी 3 कक्षा पढ्ने बालबालिकाको उमेरसम्म कति हुनु पर्यो भन्दा 3मा 4 हेर्दै जोड्दै जानुहोस्, 7 वर्ष। यसरी चाहिँ तपाईँले चाहिँ के गर्नु भने प्रत्येक कक्षा जति कक्षा पढ्ने बालबालिका भन्छ त्यसमा चाहिँ तपाईँले 4 जोड्दै जानुभयो भने त्यो कक्षा पढ्ने बालबालिकाको उमेर चाहिँ पत्ता लाग्छ। र त्यसै गरी यहाँ हेर्नुहोस्, अब आधारभूत तहलाई चाहिँ हामीले 3 तहमा वर्गीकरण गरेको छ। पहिलो तह भनेको 1-3 गरेको छ। 1-3 को चाहिँ कति हुने रहेछ, 1-3 पढ्ने बालबालिकाको उमेरसम्म भनेपछि 5 देखि 7 हुँदै रहेछ। त्यसै गरी यहाँनिर कक्षा 4 देखि 5 पढ्ने बालबालिकामा हेर्नुहोस्, 4मा 4 जोड्यो 8 भयो, 5मा 4 जोड्यो 9 भयो। भनेपछि 4-5 पढ्ने बालबालिकाको उमेरसम्म कति हुँदो रहेछ भनेपछि 8 र 9 वर्षसम्म हुँदो रहेछ। त्यसै गरी कक्षा 6-8 मा पढ्ने बालबालिकाकोमा पनि के सेम त्यही प्रोसेसमा गयो, 6मा चाहिँ 4 जोड्यो र 8मा 4 जोड्यो भनेपछि 6मा 4 जोड्दा चाहिँ 10 भयो र 8मा 4 जोड्दा 12 भयो। भनेपछि कक्षा 6 देखि 8 सम्म पढ्ने बालबालिकाको उमेरसम्म कति हुँदो रहेछ त भन्दा 10 देखि 12 वर्षसम्म हुने रहेछ। त्यसै गरी अब माध्यमिक तहमा पनि हाम्रो चाहिँ के गरेको भनेपछि 2 तहमा वर्गीकरण गरेको छ। कक्षा 8 देखि 10 सम्म पहिलो तह र कक्षा 11-12 गरी अर्को तह गरी 2 तहमा वर्गीकरण गरेको छ। जस्तै यसमा पनि सेम गरिरहेको छ। हेर्नुहोस् कस्तो भनेपछि 8मा 4 जोड्यो र 10मा 4 जोड्यो, 8मा 4 जोड्दा 13 र 10मा 4 जोड्दा 14 भनेपछि कक्षा 8 देखि 10 पढ्ने बालबालिकाको उमेरसम्म कति हुने रहेछ त भनेपछि 13 देखि 14 वर्षसम्म हुँदो रहेछ है। त्यसै गरी कक्षा यहाँनिर 13 भएछ, 12 हो है। जस्तै 8मा चाहिँ 4 जोड्दा चाहिँ 12 हुन्छ, यहाँनिर थोरै मिस्टेक भएछ। त्यसै गरी कक्षा प्रत्येक कक्षामा चाहिँ तपाईँहरूले चाहिँ 4 वर्ष उमेर जोड्नुभयो भने चाहिँ उमेरसम्म पत्ता लाग्छ। यो चाहिँ तपाईँहरूले चाहिँ मनमा राख्नुहोस्, यो चाहिँ तपाईँले त्यस्तो पढिराख्नु पर्दैन, सिम्पली बुझ्नुहुन्छ तपाईँहरू चाहिँ उमेर जुन कक्षामा पढ्छ त्यही उमेर त्यो कक्षामा चाहिँ के गर्नु भनेपछि 4 वर्ष 4 प्लस गऱ्यो भने त्यो कक्षामा पढ्ने बालबालिकाको उमेर पत्ता लाग्छ भन्ने कुराहरू मनमा लिएन भने यो तपाईँहरूले चाहिँ पढिराख्ने जरुरी मैले मान्दिनँ, किन भन्दा तपाईँहरू चाहिँ सजिलै सम्झिन सक्नुहुन्छ। त्यसै गरी कक्षा 11-12 मा पढ्ने हेर्नुहोस्, कक्षा 11मा चाहिँ 4 जोड्यो 15 भयो, त्यसै गरी 12मा 4 जोड्यो 16 भयो। त्यसै गरी कक्षा 11-12मा पढ्ने विद्यार्थीको उमेर समूह कति हुँदो रहेछ त भन्दा 15 देखि 16 वर्ष हुने रहेछ। भनेपछि अब हाम्रो चाहिँ विद्यालय तहमा पढ्ने बालबालिकाको उमेर समूह पत्ता लगाउँदा चाहिँ के गर्नु पर्यो भनेपछि उक्त विद्यार्थीले जति क्लासमा पढ्छ त्यसमा चाहिँ हामीले 4 जोड्यो भने उक्त विद्यार्थीको के आउँछ, उमेर समूह आउँछ। यो चाहिँ एकदम सम्झिनुपर्ने कुराहरू है। कतिपय चाहिँ विगतका लोकसेवाका परीक्षाहरूमा चाहिँ यो क्वेसनहरू आइरहेको छ। अनि यसभन्दा पछाडि मैले तहहरू पनि छुट्याएको छु। र हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम 2076 प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तर भनेर छुट्याएको छ। हामीले चाहिँ जम्मा जम्मी 5वटा सिकाइ क्षमता स्तरमा छुट्याएको छ। पहिलो भनेपछि कक्षा 1-3 लाई चाहिँ तह 1 भनेको छ। त्यसै गरी कक्षा 4-5 लाई तह 2 भनेको छ। त्यसै गरी कक्षा 6-8 लाई चाहिँ तह 3 भनेको छ। त्यसै गरी कक्षा 9-10 लाई तह 4 भनेको छ भने कक्षा 11-12 लाई तह 5 गरेर चाहिँ 5वटा तहमा छुट्टा छुट्टै सिकाइ क्षमता स्तर चाहिँ वर्गीकरण गरेको छ। यो चाहिँ कसले भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको छ। यो चाहिँ अलिकति सम्झिनुपर्ने कुराहरू है। उमेर समूह र यो तह चाहिँ धेरै जस्तो क्वेसनहरू सोधिरहेको छ। र यसभन्दा अगाडि पछाडि मैले दुईवटा जति तपाईँलाई चाहिँ एउटा चाहिँ नमुना प्रश्न उत्तरहरू बनाएको छु र नमुना प्रश्न उत्तरहरू रहेका छन्। त्यही प्रश्न नम्बर 1 मा छ, कक्षा 6 देखि 8 सम्म पढ्ने विद्यार्थीहरूको उपयुक्त उमेर समूह तल दिएको मध्ये कुन हो भनेर मल्टिपल चोइसमा आउँछ तपाईँको। र यसमा हेर्नुहोस्, 4देखि 7 वर्षसम्म, 7 देखि 8 वर्षसम्म, 10 देखि 12 वर्षसम्म र 15 देखि 16 वर्षसम्म भन्ने अप्सन दियो। यसमा कुन हुन्छ होला त? हेर्नु त, अगाडि हामीले के पढेको भनेपछि जति कक्षा भनेको छ त्यसमा हामीले 4 जोड्ने भनेपछि जसमा यसमा के हुने भयो हेर्नु त, जस्तै कक्षा 6 मा पढ्ने भनेपछि 6 मा 4 जोड्दा 10 भयो र 8 मा 4 जोड्दा 12 भयो भनेपछि हाम्रो चाहिँ आन्सर चाहिँ कुन हुन्छ त भनेपछि यसको आन्सर ग हुन्छ। यहाँनिर हेर्नुहोस्, यसको आन्सर ग, 10 देखि 12 वर्ष उमेर समूहका विद्यार्थीहरूले कक्षा 6 देखि 8 सम्म पढ्छन् भनेर चाहिँ के गर्छ भने चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ निर्देशित गरेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको शिक्षालाई चाहिँ कति तहमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन्। क नम्बरमा छ तह 1, ख नम्बरमा रहेको छ तह 2, तह 4, ग नम्बरमा रहेको छ तह 3 र घ नम्बरमा रहेको छ तह 5। र यसमा चाहिँ अघि भनियो कक्षा 1 देखि 3 सम्म तह 1, 4 5 तह 2, 6 8 तह 3, 9 10 तह 4 र 11 12 तह 5 गरी हामीले कति भनेपछि 5 तहमा वर्गीकरण गरेका छौँ भनेर चाहिँ यसभन्दा अगाडि पढिसकेका छौँ। तसर्थ यसको आन्सर चाहिँ के हुने भयो भनेपछि घ हुने भयो, तह 5 हुने भयो है। र यो त थियो उमेर समूह। जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्देशित गरे अनुसार विद्यालय तहमा पढ्ने बालबालिकाको उमेर समूह कसरी पत्ता लगाउने भन्ने कुराहरू हेरियो। सायद यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ अब उमेर समूहमा झुक्किनु हुने छैन, त्यस्तो गल्ती गर्नुहुने छैन। भनेपछि जति कक्षामा पढ्छ त्यो बालकलाई चाहिँ त्यसमा चाहिँ 4 जोड्यो भने त्यसको उमेर समूह आउने रहेछ भन्ने एउटा चाहिँ सामान्य कन्सेप्ट चाहिँ बुझेर चाहिँ जानुभयो भने तपाईँलाई पढिराख्नु पर्दैन। तसर्थ आज मैले टोटल्ली एउटा सानो टपिक हो यो, तपाईँहरूले चाहिँ सायद सबैले पढिसक्नु भएको छ, तैपनि मैले चाहिँ नपढेकोलाई चाहिँ सहज होस् भनेर यो भिडियो बनाएको हुँ र मेरो यो पहिलो भिडियो पनि हो। कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र मेरो यो उक्त च्यानललाई यदि मनपर्छ भने, यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बिदा हुन्छु। र यस्तै अन्य जानकारी चाहियो भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूको कमेन्ट अनुसार चाहिँ मैले भिडियो बनाउने कोसिस गर्नेछु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।